सूर्य बिहानको पहिलो किरणसहित गाउँको एउटा शान्त घरमा पसेको थियो। घरमा हल्का चिसो हावा र धरतीको गन्ध मिसिएको थियो। त्यो घर देख्न सामान्य जस्तो लाग्थ्यो। चार पर्खाल, छानो, एउटा आँगन र सानो बगैँचा। तर यस घरको भित्री संसार सधैँ शान्त थिएन। यहाँ एउटा सासू र बुहारीको सम्बन्धले घरभरि अनकही संघर्षको वातावरण बनाएको थियो। सासू जिन्दगीका धेरै अनुभव सहितको महिला परिवारको प्रत्येक सदस्यको हेरचाह र नियन्त्रणमा विश्वास गर्थिन्। उनले घरको नियमहरू र परम्पराहरूको पालनामा जीवन बिताएकी थिइन्। उनका दृष्टिमा परिवारको सम्मान र मर्यादा सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। अर्कोतिर बुहारी आफ्नो नवयौवन र ताजगीका साथ नयाँ विचार र स्वतन्त्रताको आकांक्षा लिएर यो घरमा प्रवेश गरेकी थिइन्। उनी पति र परिवारको लागि सधैँ माया र कर्तव्य भावना बोकेकी थिइन्, पर कहिलेकाहीँ आफ्नो निर्णय र अधिकारको लागि आवाज उठाउन पनि सक्थिन्। पहिलो भेटमै सासूले बुहारीको व्यवहारमा केही फरकपन देखिन्। बुहारी केही कुरा आफ्नो तरिकाले गर्न खोज्थिन्। घरका नियमहरू सीधा नमान्ने झल्को आउँथ्यो। सासूले त्यसलाई सजिलै स्वीकारिनन्। घरमा नयाँ नियम बनाउने होइन, उनले मनै मनै सोधिन्। तर बुहारीले शान्त रहिनन्। उनी थोरै थोरै तर दृढतापूर्वक आफ्ना विचार व्यक्त गर्न थालिन्। संसारमा सानो छोटो कुरा पनि ठूलो बनिन सक्छ भन्ने कुरा यहाँ स्पष्ट भयो। सुरुमा यी झमेला सामान्य देखिन्थ्यो। कसैले भान्सामा पानी राख्ने तरिका, कोठा सफा गर्ने तरिका वा खाना पकाउने शैलीमा सानो मतभेद। तर समयसँगै यी साना मतभेदहरूले ठूलो तनावको रूप लिँदै गए। बुहारीले आफ्नो कर्तव्यमा इमान्दारी देखाउँथिन्, तर उनको तरिका सासूको परम्परागत सोचसँग मेल खाँदैनथ्यो। सासूले आफ्नो अनुभव र घरको नियन्त्रणलाई आधार मानेर बुहारीलाई सिधा गर्न खोजिन्। यो हाम्रो घर हो, नियम हाम्रो जीवनको आधार हो, सासू प्राय भनिरहिन्। तर बुहारीको आँखामा प्रश्न उठ्थ्यो, के नियम मात्र जीवनको मार्गदर्शन हुन्? के मेरो सोच र निर्णयको मूल्य छैन? सासू र बुहारी बीचको यो प्रारम्भिक मतभेद घरका अन्य सदस्यले पनि देख्न थाले। पति जसले दुवैको सम्मान गर्न खोज्थे, कहिलेकाहीँ असमर्थ देखिन्थे। उनी घरको शान्ति कायम गर्न चाहन्थे, तर कहिलेकाहीँ सासूको कठोरता र बुहारीको दृढताले उनलाई पनि तनावमा पारिदिन्थ्यो। बिहानको खाना पकाउने समय एक किसिमको प्रारम्भिक रणभूमि जस्तो देखिन्थ्यो। सासू भान्सामा सानो नियमअनुसार सामग्री राख्थिन्, तर बुहारीले आफ्नो तरिकाले राख्ने कोसिस गर्थिन्। यसले सानो बहसलाई जन्म दिन्थ्यो। किन यो तरिका? सासू प्राय सोध्थिन्। मैले यसरी गर्दा सजिलो हुन्छ, बुहारी जवाफ दिइन्। तर केवल बहस मात्र थिएन। दुवैले आफ्नो शक्ति र स्थानलाई सुरक्षित राख्न रणनीति बनाइरहेका थिए। सासू अनुभव र सामाजिक दबावको प्रयोग गर्न थालिन्, जबकि बुहारी आफ्ना विचार र सल्लाहलाई प्रमाणित गर्न खोजिन्। घरका अन्य सदस्यहरू प्राय चुपचाप यो खेल हेर्दै थिए। बाहिरी मानिसका लागि यो घर सामान्य देखिन्थ्यो। गाउँका छिमेकीहरू पनि केवल शान्त जीवनको अनुमान लगाउँथे। तर भित्री संसारमा सासू र बुहारीको गोप्य संघर्ष, जस्तो कि राति भान्सामा धुलो झार्दा वा खाना पकाउँदा, निरन्तर चलिरहेको थियो। सासूले बुहारीको हर कदममा नियन्त्रण राख्न सुरु गरिन्। कसरी खाना पकाउने, कोठा सजाउने र घरका साधारण नियम पालन गर्ने। बुहारीले कहिलेकाहीँ यो दबावलाई सहेर चुपचाप काम गरेकी थिइन्, तर उनका विचारहरू मनमा लगातार उठ्दै थिए। उनी सोच्थिन्, म पनि यस घरको सदस्य हुँ, मेरो अधिकार र स्वतन्त्रता पनि महत्त्वपूर्ण छ। यस प्रकार घरमा सानो तर दृढ प्रारम्भिक लडाईं सुरु भयो। प्रारम्भिक चरणमा यो केवल सानो मतभेद र बहस जस्तो देखिन्थ्यो, तर हरेक दिन यो तनाव बढ्दै गयो र दुवै पक्षले आफ्नो तरिकाले घरमा आफ्नो स्थान पक्का गर्ने रणनीति बनाउँदै गए। यो भागको अन्त्यमा पाठक बुझ्न सक्छन् कि सासू र बुहारीको सम्बन्ध केवल पारिवारिक लडाईं मात्र होइन, तर मूल्य, अधिकार र स्वतन्त्रताको संघर्ष पनि हो। भविष्यमा दुवैले अपनाउने चालबाजी र रणनीतिहरूले घरको वातावरणलाई अझ जटिल बनाउनेछ। पहिलो दिनहरूमा सानो मतभेद मात्र देखिन्थ्यो, तर समयसँगै बुहारी र सासू बीचको तनाव गहिरो हुँदै गयो। अब यो केवल बहस मात्र थिएन, यो एक प्रकारको रणनीति र गोप्य प्रतिस्पर्धामा परिणत हुन थाल्यो। सासूले आफ्ना अनुभव र सामाजिक दबावलाई प्रयोग गर्दै बुहारीलाई घरको नियमअनुसार चलाउन थालिन्। उनी भान्सामा, कोठामा, आँगनमा जहाँ पनि आफ्नो नियन्त्रण कायम राख्ने कोसिस गर्थिन्। घरमा अनुशासन हुनुपर्छ, सासू प्राय मनै मनै सोच्थिन्।
उनका लागि नियम र परम्परा जीवनको आधार जस्तै थिए। तर बुहारी अब चुपचाप बस्ने महिला थिइनन्। उनले आफ्नो विचार र तरिकालाई प्रमाणित गर्न थाले। उनी थोरै थोरै तर लगातार सासूको नियमलाई चुनौती दिँदै गइन्। उनी भान्सामा सामग्री राख्ने तरिका, धुलो झार्ने शैली वा खाना पकाउने समय परिवर्तन गर्न थालिन्। सुरुमा यी परिवर्तन सानो थिए, तर प्रभाव ठूलो देखिन थाल्यो। सासूले यो परिवर्तन तुरुन्तै महसुस गरिन्। उनको मनमा प्रतिक्रिया आउन थाल्यो। यदि मैले यसलाई तुरुन्त नियन्त्रणमा लिइनँ भने घरको नियम र मेरो स्थान कमजोर हुन सक्छ। त्यसैले उनले आफ्नो रणनीति गोप्य तर प्रभावकारी बनाइन्। उनले बुहारीको गतिविधि नियन्त्रित गर्न साना तर चालाख कदम चाल्न थालिन्। सासूले कहिलेकाहीँ बुहारीलाई घरको काममा परामर्श दिने तरिका अपनाइन्। उनी बुहारीलाई "तपाईंलाई माया छ, तर घरको नियमअनुसार गर्नुपर्छ" भनी चेतावनी दिइन्। तर यसमा पनि छिपा सन्देश थियो, मेरो अनुभव र अधिकार सर्वोच्च छन्। बुहारीले यसलाई सजिलै पचाइनन्। उनले आफैलाई सोचिन्, म परिवारको हिस्सा हुँ, तर मेरो विचारको पनि मूल्य छ। म केवल पालन गर्ने होइन, केही निर्णय लिन पनि सक्छु। त्यसपछि उनले आफ्नो रणनीति बनाइन्, सासूले ध्यान नदिने क्षणमा आफ्ना तरिका लागू गर्ने। सबैभन्दा महत्त्वपूर्ण युद्धस्थल बने भान्सा। बिहानको खाना पकाउने समय अब केवल खाना तयार गर्ने समय मात्र थिएन। यो समय सासू र बुहारी दुवैका लागि शक्ति प्रदर्शनको माध्यम बन्यो। सासूले नियमअनुसार सामग्री राख्थिन्, तर बुहारीले आफ्नो तरिका अपनाइन्। थोरै सामग्री अघि राखेर सासूको दृष्टि ध्यान हटाउने वा केही कामहरू सासूले निर्देशन नदिई गर्न थालिन्। एक दिन सासूले बुहारीलाई सिधै चुनौती दिइन्, "तपाईँले किन यसरी गर्नुभयो? म यसरी गर्न भनेको थिएँ।" बुहारीले हल्का मुस्कानसहित जवाफ दिइन्, "मैले यसरी गर्दा सजिलो हुन्छ, घरमा काम चाँडो हुन्छ।" सासूले बुझिन् कि अब बुहारी केवल कामको लागि होइन, आफ्नो स्थान र अधिकारका लागि पनि प्रयास गरिरहेकी छिन्। तर यो लडाईं केवल प्रत्यक्ष थिएन। दुवैले गोप्य तरिकाले आफ्ना प्रभाव बढाउने उपायहरू अपनाइन्। सासूले कहिलेकाहीँ घरका अन्य सदस्यहरूसँग कुरा गरेर बुहारीको निर्णयलाई सीमित पार्ने प्रयास गरिन्। बुहारीले पनि कहिलेकाहीँ पति वा अन्य सदस्यहरूसँग सल्लाह गरेर आफ्नो तरिका अघि बढाइन्। यसरी घरभित्रै सानो गोप्य युद्ध चल्न थाल्यो। सासूले बुहारीको आत्मविश्वासलाई तोड्न थालिन्। कहिलेकाहीँ सासूले बुहारीलाई सामान्य कामहरूमा छोटो प्रतिक्रिया दिइन् वा धैर्यताका साथ काम सिकाउन समय बढाइन्। यसको उद्देश्य बुहारीलाई आफ्नो तरिकाले काम गर्न कठिनाईमा पार्नु थियो। तर बुहारीले निराश नहुने प्रयास गरिन्। उनी सोच्थिन्, यदि म अहिले हारेँ भने भविष्यमा घरमा मेरो स्थान कमजोर हुनेछ। बुहारीले पनि सासूको चाल बुझ्न थालिन्। उनले सासूले ध्यान नदिने क्षण र कमजोर पक्ष पहिचान गर्न थालिन्। कहिलेकाहीँ उनी घरको सामान सफा गर्दा सासूको दृष्टि टाढा हुँदा आफ्नो तरिका अपनाइन्। कहिलेकाहीँ भान्सामा सामग्री राख्ने तरिका बदलिन्। यसरी उनले पनि आफ्ना अधिकारलाई प्रमाणित गर्ने तरिका सुरु गरिन्। घरको वातावरण अब निरन्तर तनावपूर्ण भयो। भान्सा, कोठा, आँगन सबै ठाउँमा दुवैले आफ्नो प्रभाव कायम राख्ने कोसिस गर्न थालिन्। पति कहिलेकाहीँ बीचमा आएर शान्ति कायम गर्न खोज्थे, तर दुवैको दृढता देखेर उनी पनि कहिलेकाहीँ चुपचाप पछि हट्थे। घरका अन्य सदस्यहरू केवल घटनाको साक्षी बन्न बाध्य भए। यसरी प्रारम्भिक चरणको गोप्य युद्ध सुरु भयो। दुवैले आफ्नो स्थान सुरक्षित राख्ने र आफ्नो अधिकार प्रमाणित गर्ने योजना बनाइरहेका थिए। यो केवल सानो प्रतिस्पर्धा होइन, तर अनुभव र नयाँ सोच, परम्परा र स्वतन्त्रताको संघर्ष बनिसकेको थियो। सासू र बुहारी बीचको सम्बन्ध अब केवल मतभेद वा सानो प्रतिस्पर्धा मात्र थिएन। यो घरभित्रको वास्तविक शक्ति संघर्षमा परिणत भइसकेको थियो। दुवैले आफ्नो स्थान र अधिकारलाई सुरक्षित राख्न चालबाजी र रणनीति अपनाउन थालिसकेका थिए। भान्सा अब केवल खाना पकाउने स्थान होइन, तर रणनीतिकरणको मैदान जस्तो बनिसकेको थियो। सासूले सामान्य काममा पनि बुहारीको कमजोरी पत्ता लगाउन थालिन्। कहिलेकाहीँ उनले बुहारीको ध्यान भङ्ग गर्ने तरिका अपनाइन्, जस्तै कामका क्रममा अप्रत्याशित प्रश्न सोध्नु वा साना आदेश दिनु, जसले बुहारीलाई अलमलमा पार्थ्यो। तर बुहारी पनि अब सहज नथिइन्। उनले सासूको चाल बुझ्न सुरु गरिन्। कुनै पनि काम गर्दा सासूको ध्यान हटाउने तरिका अपनाइन्। कहिलेकाहीँ भान्सा बाहिरको कुरा गर्दै, कहिलेकाहीँ चुपचाप तर सही तरिकाले काम गरेर सासूलाई देखाउन नदिने। एक साँझ खाना पकाउँदा दुवैबीच पहिलो खुला भिडन्त भयो। सासूले भान्सामा राखिएको मसला बुहारीले आफ्नो तरिकाले राखेको देखिन्।
उनले तुरुन्तै आवाज उठाइन्, किन यसरी गर्नुभयो? म यसरी राख्न भनेको थिएँ। बुहारीले मुस्कुराउँदै जवाफ दिइन्, मैले यसरी गर्दा सजिलो हुन्छ, खाना चाँडो र सफा हुन्छ। सासूको अनुहारमा रुष्टता झल्कियो। उनले बुहारीको निर्णयलाई स्वीकार्न सकिनन्। घरको भित्री सन्नाटा केही सेकेन्डका लागि फैलियो। पति, जसले शान्ति कायम राख्ने कोसिस गरिरहेका थिए, अब बीचमा आउन बाध्य भए। तर सासू र बुहारी दुवै अडिग थिइन्। यो केवल सानो बहस थिएन, यो खुला शक्ति प्रदर्शन थियो। बुहारीले अब सासूको कमजोर पक्ष पहिचान गर्न थालेकी थिइन्। उनले देखिन् कि सासू कहिलेकाहीँ आफ्नो अनुभव र नियममा अत्यधिक भरोसा राख्छिन् र बाहिरी दबावमा केही संवेदनशील हुन्छिन्। बुहारीले यो अवसर प्रयोग गरिन्। उनले कहिलेकाहीँ सासूको निर्देशन बिना काम गर्न थालिन्, तर परिणाम सकारात्मक राखेर घरमा आफ्नो योग्यता देखाइन्। यसले अन्य सदस्यहरूलाई पनि प्रभावित गर्यो। सासूले पनि प्रतिक्रिया दिन छोडिनन्। उनले घरका साना ठूला जिम्मेवारीहरू बुहारीको ध्यान भङ्ग गर्ने तरिका अपनाइन्। कहिलेकाहीँ बुहारीलाई केही काम दिन्छिन् जसले उनलाई अलमलमा पार्छ। तर बुहारीले धैर्य राखिन्। उनी आफ्नो तरिकाले काम पूरा गरिन् र कहिलेकाहीँ सासूले दिएका आदेशभन्दा राम्रो नतिजा देखाइन्। घरको अन्य सदस्यहरू अब यो भिडन्तलाई मात्र साक्षी होइन, सहभागी बन्न थालिसकेका थिए। पति कहिलेकाहीँ मध्यस्थता गर्न आउँथे, तर दुवैले आफूलाई कमजोर देखाउन चाहन्थेनन्। कहिलेकाहीँ बच्चाहरूले घरमा रमाइलो गर्ने बहानामा दुवैको ध्यान हटाउँथे, तर यसले भिडन्तलाई स्थायी रूपमा कम गर्न सक्दैनथियो। यो लडाईं केवल प्रत्यक्ष थिएन, दुवैले गोप्य रणनीति पनि अपनाएका थिए। सासूले कहिलेकाहीँ बुहारीको कमजोर पक्षमा सामाजिक दबाव प्रयोग गर्न थालिन्, जस्तै घरको बाहिरी सदस्य वा छिमेकीलाई सल्लाह दिनु। बुहारीले पनि घरमा आफ्नो मित्रता र समझदारी प्रयोग गरेर आफ्नो स्थान सुरक्षित राखिन्। एक दिन दुवैले भान्सामा खाना पकाउने क्रममा प्रत्यक्ष भिडन्त गरिन्। सासूले नयाँ तरिकाले मसला राख्ने प्रयास गरेकी बुहारीलाई रोक्न खोजिन्। बुहारीले पनि आफ्नो तरिका अपनाइन्। दुवैले एक अर्काको दृष्टि र गति अनुसार कामलाई नियन्त्रण गर्ने कोसिस गरिन्। यस क्रममा केही सामान्य साना दुर्घटना भए, जस्तो मसला खस्नु, पानी हल्लिनु, तर यसले दुवैले आफ्नो मनोबल घटाउन दिएन। भिडन्तले अब घरमा दीर्घकालीन तनाव पैदा गरिसकेको थियो। हरेक सानो कुरा शक्ति प्रदर्शन बन्न थाल्यो। कसले पहिले खाना पकाउँछ, कोठा कसरी सफा गर्छ, सामग्री कहाँ राखिन्छ, दुवैले आफ्नो प्रभाव देखाउन सबै तरिका अपनाइन्। कहिलेकाहीँ हल्का झगडा, कहिलेकाहीँ चुपचाप तर प्रभावकारी रणनीति। यो भिडन्तले घरको वातावरणलाई जटिल बनायो। सासूले बुहारीलाई दबाउने कोसिस गरिन्, तर बुहारीले पनि धैर्य र बुद्धिमानी देखाइन्। दुवैले अब केवल आफ्नो अधिकार मात्र होइन, घरको सम्मान, सामाजिक दृष्टिकोण र भविष्यका सम्बन्ध पनि सोच्न थालिन्। सासू र बुहारी बीचको भिडन्त अब केवल प्रारम्भिक मतभेद वा सानो गोप्य रणनीति थिएन। यो घरभित्रको दीर्घकालीन शक्ति संघर्ष बनिसकेको थियो। घरको हरेक कुनामा तनाव फैलिन थालिसकेको थियो। भान्सा, आँगन, कोठा र यहाँसम्म कि बैठकको कोठामा पनि। दुवैले आफ्ना तरिका र अधिकारलाई प्रमाणित गर्न नयाँ चालबाजी अपनाइरहेका थिए। तर समयसँगै दुवै पक्षले थोरै थोरै सामञ्जस्यको आवश्यकता महसुस गर्न थाले। प्रत्यक्ष भिडन्तले केवल तनाव बढायो, तर घरको वातावरण निरन्तर अशान्त रह्यो। यसले पति र अन्य सदस्यहरूलाई पनि तनावमा राख्यो। बच्चाहरूले कहिलेकाहीँ रमाइलो गर्ने प्रयास गरे पनि घरमा स्थायी शान्ति कायम हुन सकेन। सासूले बुहारीको दृढता देखिन्। उनी अब बुझिन् कि केवल आफ्नो अनुभव र नियमले घरलाई नियन्त्रण गर्न सकिँदैन। बुहारीले नयाँ तरिकाले काम गरेर आफ्नो योग्यता देखाइरहेकी थिइन्। यसले सासूलाई केही सिकाइदियो। नयाँ सोच र तरिका कहिलेकाहीँ घरको जीवनलाई अझ प्रभावकारी बनाउँछ। त्यसै बेला बुहारीले पनि बुझिन् कि सासूको अनुभव र परम्परागत दृष्टिकोण घरको स्थायित्व र सम्मानको लागि महत्त्वपूर्ण छ। केवल आफ्नो तरिकाले काम गर्दा घरमा दीर्घकालीन असर पर्न सक्छ। उनी सोचिन्, म आफ्नो अधिकारको लागि लड्न सक्छु, तर सासूको अनुभवलाई पनि सम्मान गर्नुपर्छ। यसरी दुवैले केही समयका लागि शान्ति र सामञ्जस्यको खोजी गर्न थाले। कहिलेकाहीँ दुवैले कुरा मिलाउने प्रयास गरिन्, साना छोटा निर्णयमा सहमति जनाइन्, घरको सामान्य काममा सहयोग गरिन्। यो एक किसिमको सामूहिक समझदारी बन्न थाल्यो। पति अब बीचमा सक्रिय रूपमा आए। उनले दुवैसँग छलफल गरेर समाधान निकाल्ने प्रयास गरे। हामी सबै एउटै परिवार हौं। हाम्रो उद्देश्य घरमा शान्ति र सहयोग कायम गर्नु हो, उनले भने।
यो मध्यस्थता प्रयासले दुवैलाई केही हदसम्म शान्ति र समझदारीको महसुस गरायो। घरका अन्य सदस्यहरूले पनि आफ्नो भूमिका खेल्न थाले। बच्चाहरूले घरमा रमाइलो र हल्का हाँसो ल्याए, जसले तनावलाई कम गर्यो। कहिलेकाहीँ छिमेकी र आफन्तले सल्लाह दिए, जसले दुवैलाई सम्झाउने काम गर्यो कि घरको वातावरण केवल दुवैले मात्र प्रभावित गर्ने होइन, सम्पूर्ण परिवारमा प्रभाव पार्छ। तर यो सामञ्जस्य स्थायी थिएन। दुवैले अझै आफ्नो अधिकार र स्थान कायम राख्ने इच्छा राख्थे। केवल अब उनीहरूले बढी बुद्धिमानी र धैर्यका साथ चालबाजी गर्न थालिन्। सासूले बुहारीलाई सिधै दबाउने भन्दा उनलाई सहयोग गर्ने तरिका देखाउने प्रयास गरिन्। बुहारीले पनि आफ्नो तरिकाले काम गर्दा सासूको अनुभवको सम्मान गर्न थालिन्। यस चरणमा घरमा शान्ति स्थायित्वको संकेत देखिन थाल्यो। दुवैले बुझिन् कि केवल प्रत्यक्ष भिडन्तले समाधान ल्याउँदैन। सामूहिक समझदारी, मध्यस्थता र संवाद नै दीर्घकालीन समाधानको मार्ग हो। घरमा अब सानो छोटा निर्णयमा दुवैको सहमति लिइन थालियो। एक साँझ दुवैले आँगनमा बस्दै भविष्यका योजना बनाइन्। बुहारीले भनिन्, हामी दुवैले घरको जीवनलाई सहज र सम्मानजनक बनाउन सक्छौं। हामीले आफ्नो अनुभव र नयाँ तरिकालाई मिलाएर काम गर्नुपर्छ। सासूले जवाफ दिइन्, हो, यदि हामी दुवैको सहयोग भयो भने घरमा शान्ति र सहयोग कायम रहन्छ।